कति वर्ष भयो भेडी गोठमा बस्नु भएको?
लगभग 18 वर्ष जति भयो।
यो सुसेला चाहिँ जान्नै पर्ने रहेछ।
हजुर, यसै सुशीलाले फर्काएन भने चाहिँ अब जान्दैन।
ए हो, बानी त्यसरी नै लाग्नु भएको छ।
त्यतिखेर यो नाकीमाहरू हुन्छ।
हजुर,
अब अलि पछि चैत वैशाख लागेपछि पानी पर्न थालेपछि च्याउहरू हुन्छ।
च्याउहरू पनि पाउँछ।
हजुर, वनमा खाने र नखाने च्याउ चाहिँ अब चिनेर खानु पर्यो होइन।
हजुर हजुर। नुनहरू चाहिँ कति कसरी खुवाउनु यिनीहरूलाई, यहीँ दिनु कि?
यिनीहरूलाई यसो ढुङ्गामा छरिदिने हो।
हजुर,
अब बनाएको हुन्छ पहिला नै, यहाँ मुनि छ यिनीहरूको नुन खाने ठाउँ।
अलि तल छ।
हजुर, नुन यस्तै ढुङ्गामा भनौँ न, यस्तै ढुङ्गामा हराउँछ नि, यहाँ छोड्यो भने त हराउँछ।
हजुर,
अब
नामै भेडो?
चितुवाहरू लाग्छ।
हजुर,
अब अलिक भेडाहरू नदेखेको गाउँतिरको कुकुरले पनि खान्छ यिनीहरूलाई।
खाइदिन्छ नि।
अहिले भेडा अलिक कम पाल्ने गरेको छ गाउँतिर पनि, अनि देखेकै हुँदैन।
हजुर, कता छिरी अहिले?
अहिले यो मुनि वन यता तल खोल्सा खोल्सी।
वनतिर छिरिसके?
हजुर
भाइ नमस्ते,
नमस्ते,
परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सन्तवीर राई हो, घर फालेलुङ 2,
हजुर हजुर, अहिले पेसा
पेसा चाहिँ अब गोठ भेडी गोठ, भोटे कुकुर।
भेडीगोठ। हजुर। ए यो भोटे कुकुर, यसले मलाई केही भन्ला कि नभन्ला?
हजुर, भन्दैन, एकदम इमान्दार छ।
आइज किमो किमो, ल ल ल ल ल। कति उमेरको भयो हौ यो?
यो अहिले 7 वर्षको भयो अब।
7 वर्ष भयो है।
हजुर
खुट्टा पनि ठुल्ठुलो रहेछ नि, यसले समाउनु दिन्छ खुट्टा?
हजुर, दिन्छ दिन्छ, सब एकदम इमान्दार छ।
ल किमो। ए ल, आमामा खुट्टा पनि ठुल्ठुलो रहेछ।
हजुर
यो चाहिँ अहिले हाम्रो गोठको चौकीदार एउटा यो, यी अरू पनि चौकीदार।
हजुर, गोठको चौकीदार। यिनीहरू चाहिँ अब भोटे चाहिँ होइन, र पनि यिनीहरू गोठमा यसो ड्युटीको लागि यसो यिनीहरू मसिनो खालले पनि केही स्यालहरू आएको छिटो पत्ता लगाउँछ।
हजुर हजुर हजुर। ए
अब ड्युटीको लागि अब कुकुर नभई त हुँदैन जङ्गलमा।
साथी चाहियो होइन, तपाईँसँग जङ्गलमा भेट भयो है।
हजुर साथी। हजुर, जङ्गलमा अब त्यसै अब जङ्गलमा भएपछि जङ्गलमै भेट हुने हो, अब के गर्नु सर।
अब हामी एकछिन भेडा चराउँछौँ आज।
हजुर, अब लगभग चराइन्छ।
यो भेडाले चाहिँ नि यो जङ्गलमा कस्तो कस्तो घाँसहरू चाहिँ ज्यादा खान्छ हौ?
हजुर सर। हजुर, घाँस यो लगभग अब गाईहरूले नखाने घाँस पनि यिनीहरूले खान्छ।
मलाई चिनाउनुहोस् न, घाँस नै देखाएर आज चिनाउन ल।
हजुर, घाँस अब घाँस यो भाङ्रे सिस्नु भन्छु होइन, यो हाम्रो अचिल छ तर सर छुनु चाहिँ हुँदैन।
यो भाङ्रे ल होइन, यता तल चिल्दैन होला हौ यहाँनिर नि।
हजुर,
यो भाङ्रे सिस्नु यो पनि खान्छ।
यसको पात पात खान्छ, फुल पनि खान्छ अलि सुकेपछि।
हजुर हजुर।
नखाने भनेको यो अर्गेली यो खाँदैन कुनै पनि वस्तुले।
ए यो चाहिँ खाँदैन नि।
हजुर,
ए
यो झिगुनी हो, यो पनि खान्छ झारिदियो भने।
यो झिगुनी यसको यो पनि एकचोटि देखाइदिउँ हाम्रो साथीभाइलाई।
हजुर, यो ऐँसेलु पनि खान्छ। हजुर, झिगुनी हो यो हाम्रो लेकतिर पाउने।
झिगुनीको पात चाहिँ यस्तो हुन्छ है। यो झिगुनी हो, यो पनि खाँदो रहेछ होइन।
हजुर, अर्गेली खाँदैन।
अर्गेली पनि खान्छ? ए अर्गेली खाँदैन,
यो खर्सु हो, यो झारिदिएको चाहिँ यो।
खर्सो।
यो एकदम राम्रो घाँस हो, यहाँतिर खान्छ।
हजुर हजुर
यो लगभग गाईले पनि खान्छ यसलाई, गाई भैँसी सबैले खान्छ।
हजुर हजुर। भेडा चराउनु पर्छ नि?
हजुर, चराउनुपर्छ, हेर्ने, जङ्गलतिर रहन्छ, घुमाएर ल्याउने हो।
हजुर। चौरी जस्तो चाहिँ भएन।
चौरीलाई चाहिँ अब निरन्तरता चाहिँ दिनु परेन दिनभरि चाहिँ, बेलुका बिहान छोडेर बेलुका ल्याउन जाँदा हुन्छ।
हजुर हजुर।
भेडाको चाहिँ सँगसँगै जानुपर्छ सर।
भेडासँग चाहिँ सँगसँगै जानु पर्यो है।
हजुर, अब छोडेर आउनु चाहिँ भएन वनतिर।
हजुर। ए यिनीहरू जस्तो अब हराउँछन् ओर्छन् पनि त्यसो पनि हुन्छ होला नि।
हजुर, हराउँछ नि, यहाँ छोड्यो भने त हराउँछ। अब
नामै भेडो?
चितुवाहरू लाग्छ।
हजुर,
अब अलिक भेडाहरू नदेखेको गाउँतिरको कुकुरले पनि खान्छ यिनीहरूलाई।
खाइदिन्छ नि।
अहिले भेडा अलिक कम पाल्ने गरेको छ गाउँतिर पनि, अनि देखेकै हुँदैन।
हजुर। कता छिरी अहिले?
अहिले यो मुनि वन यता तल खोल्सा खोल्सी।
वनतिर छिरिसके?
हजुर, घाँस कता कता पाइन्छ त्यता त्यता जान्छ।
ए ए आफूले यिनीहरूले चरन क्षेत्र आफूले पनि खोज्छ।
हजुर, अब पहिल्यैदेखि यिनीहरू यहीँ हो, हुर्किएको जन्मिएको ठाउँ, कहाँ कहाँ घाँस पाउँछ भन्ने कुरा यिनीहरूलाई पनि राम्ररी थाहा हुन्छ।
हजुर। ए भनेपछि यो सबै जङ्गल थाहा छ यिनीहरूलाई।
यो हजुर, यो जम्मै थाहा हुन्छ। अब यहाँबाट बाटो छ, यस यहाँ पानी छ भन्ने कुरा हामीले देखाइरहनु चाहिँ पर्दैन।
हजुर
अब लगभग आफै देखेर खान्छ पानीहरू,
हजुर, आफै देखेर खान्छ है।
पानी यहाँ पाउँछ भनेर।
हजुर। पानीको मूल चाहिँ कति पर छ?
पानी त खासै यहाँतिर त मूल भन्दा पनि खोल्सै पछि हो यो, यहाँ मुनि पनि पानी नै छ, उता पनि पानी।
हजुर।
खोला खोल्ची लगभग पानी नै पानी छ सर यहाँतिर चाहिँ।
कति वर्षको हुनुभयो?
म अहिले 32, विदेश एकचोटि गएको थिएँ सर, मलेसिया।
विदेश जानुभयो? कहाँ जानुभयो? मलेसिया पुगेर आउनुभयो है?
हजुर।
अनि फेरि जाने इच्छा भएन?
लगभग अब भएन नै भनौँ न।
कि निकै दुःख पऱ्यो क्या हो?
लगभग यहाँभन्दा धेरै दुःख। अब यहाँ त अब के र, यो जङ्गलमा अब बानी लाग्यो होइन, आनन्द छ।
हजुर
त्यहाँ त अब अर्काको भनाइमा काम गर्नुपर्ने, भाषा बुझिँदैन, यहाँ जस्तो अब पानीहरू पनि मिठो हुँदैन।
हजुर हजुर
अब समस्या नै भनौँ न, अब विदेशमा अब लगभग जानेहरूलाई सबैलाई थाहा हुन्छ होइन, कसैलाई त मजा पनि हुन्छ भनेको सुनिन्छ, तर हामीलाई चाहिँ त्यस्तो मजा चाहिँ भएन।
हजुर, मजा भएन। के काममा पुग्नुभयो?
यो मेरो चाहिँ पानासोनिक भन्ने कम्पनी फर्स्टमा गरेको थियौँ हामी, कन्ट्याक्टमा काम गरेको त्यहाँ।
हजुर
त्यो चाहिँ ठुल्ठुलो यो जहाजतिर फ्यानतिर जाने, त्यो भित्र त्यो रेडियोहरू उहिले सानोमा, अहिले त रेडियो त त्यति छैन, फुटाएर हेर्दाखेरि भित्र यसो तार बटारेको एउटा हुन्थ्यो नि यसो डाइनोमा जस्तो, हो त्यही बनिने त्यो।
हजुर हजुर
त्यसले अब हावाहरू उ गर्ने, त्यसको कम त्यो यस्तो तार बटारिएको हुन्छ नि एउटा, त्यहाँबाट करेन्ट आउने कि के हो त्यो, हो त्यस्तो फ्यानतिर पनि हुँदो रहेछ भित्र, हो त्यसमा लाग्ने।
हजुर, तरङ्गहरू समाउँथ्यो होला होइन? हजुर
अनि ठुल्ठुलो जहाजतिर लाग्छ भन्थ्यो त्यो 45 केजीको ठुल्ठुलो कम्प्रेसर हो त्यस्तो आगो जस्तो झलल बल्ने।
त्यस्तो बनाउनुहुन्थ्यो है।
अब
कति वर्ष बस्नुभयो?
कन्ट्याक्ट त्यतिखेर 3 वर्षको थियो,
हजुर,
3 वर्ष नै बसेर आयौँ त्यहाँ।
हाम्रो केमो कता हरायो?
यहाँ माथि गोठतिर के म ल आइस के म आइस
उही फर्क्यो क्या हो त्यो नि?
गयो होला। अहिले बिहा आउने सिजन हो, अलि अल्छी गर्छ, अलि पछि चाहिँ अलिक।
ए छोरी हो?
हजुर छोरी हो यो त।
ए हामी कता जाउँ?
अब
भेडा हेर्दै जानुपर्छ भने जाउँ, कता पुगे लाग्यो?
हजुर ऊ यहाँ तल डाँडातिर
उता डाँडातिर छिरे, हामी कताबाट छिरौँ?
यसो यहाँबाट उँधो झर्ने बाटो छ, हुन्छ जाउँ।
ए हुन्छ, जाउँ न त। अनि अब यो भेडी पालन गर्नुहुन्छ, भेडा पालन गर्नुहुन्छ है, आएर तपाईँ पनि भेडा पालनतिरै लाग्नुभयो?
हजुर लगभग विदेशबाट फर्केपछि चाहिँ भेडा पालन, पहिला पनि म गोठमै बस्थेँ।
हजुर। ए पहिले पनि?
हजुर, अनि आएपछि पनि म भेडै गोठमा बस्न थालेँ, भेडालाई नै अब।
ए हजुर। ए ए ए अनि यो भेडा यसरी जङ्गलमा पाल्नुहुन्छ, अब यो विकट घना जङ्गल छ है, हामीले हेर्दाखेरि पनि एकदमै घना जङ्गल।
हजुर हजुर हजुर,
साँच्ची भाइ यो के हो? यो चाहिँ
यो चाहिँ हाम्रो यो राई भाषाबाट चाहिँ यसलाई नाकीमा भन्छौँ हामी यसलाई।
ए नाकिमाको बोटी हो?
हजुर हजुर, यो खान मिल्छ, यहाँ फलेको पनि रहेछ, यसलाई खान मिल्छ अचारहरू बनाएर सब्जीहरू।
ए हजुर, यो नाकिमा यो ठुलो भएपछि खान मिल्यो।
यो फल हो यसको। हजुर सुगर प्रेसर के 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 दबाई पनि हुन्छ भन्ने
ए हजुर,
कुरा गर्नुहुन्छ अलि बाबुबाजेहरूले।
यो जङ्गलमा प्रशस्त पाउँछ यो?
प्रशस्तै जहीँसुकै त हुँदैन, कता कता यो अब अलिक कस्तो यसको यो अलिक सजाउने ठाउँतिर यसको, तर प्रशस्तै छ हाम्रो वनमा चाहिँ।
हजुर, यहाँ चाहिँ छ है।
हजुर
तपाईँहरू यो अर्ग्यानिक खानेकुरा खाएर पनि तगडा हुनुहुन्छ नि हौ।
लगभग हावापानी खानेकुराहरू।
यो अब म अलिक कम्ती हिँडेर यता अहिले अलिक बानी बिग्रेको छ है यो।
हजुर,
हजुर
जङ्गलमा अब आफ्नो सिजन अनुसारको हुन्छ। अब यतिखेर यो नाकिमाहरू हुन्छ,
हजुर,
अब अलि पछि चैत वैशाख लागेपछि पानी पर्न थालेपछि च्याउहरू हुन्छ।
च्याउहरू पनि पाउँछ।
हजुर, वनमा खाने र नखाने च्याउ चाहिँ अब चिनेर खानु पर्यो होइन,
हजुर हजुर
त्यस्तै हो सर। अब अर्ग्यानिक नै खान पाइन्छ अब।
हजुर, यो तल बाटो हो यो?
हजुर, यो चाहिँ बाटो, यो गोठ घर जङ्गल घाँस दाउरा गर्ने बाटो यो पहिलादेखि।
ए यो पहिलीको।
हजुर
ए यो तपाईँहरूको हिउँदे चरण यो
यो चाहिँ हिउँदा।
लगभग बर्खामा चाहिँ कहाँसम्म पुर्याउनुहुन्छ?
हामी बर्खा त यो फालोट भन्छौँ, फालेलुङ माथि यो बिखे भन्ने ठाउँहरू,
हजुर हजुर, यिनीहरू
तोरीफुले, चुल्ठे, तिन सिमाना, बिखे भन्ने ठाउँ जान्छौँ
ए ए तपाईँ आउनुभयो, यिनीहरू घाँस झारिदिन्छ भनेर आएका हुन्?
होइन। अब फर्काउँछ अब भनेर अब गोठतिर जाने टाइम पनि भएको, त्यही भएर फर्काउँछ भनेर यो आएको।
ए यिनीहरू त्यति बाठा हुन्छन् है।
हजुर हजुर कुकुरहरू डुल्छन्।
कुकुर रहेछ नि त उहाँ तल, उता पुगेको रहेछ ऊ अघि नै।
हजुर
हामी यता हिँड्दैछौँ, ऊ अघि पुगेछ।
हजुर,
ए अब यिनीहरू यो यसको चाहिँ दुईवटा पाठा हो,
होइन भेडाको लगभग दुईवटा हुँदैन, एउटा मात्रै हुन्छ सर।
एउटा मात्रै हुन्छ नि?
यो अर्कै अर्कै हो, यसको माउ अलि पर छ एउटाको चाहिँ।
हजुर, थुम्बा कति किलोसम्मको हुन्छ?
थुम्बा यहाँ 60 केजी, 50-60 अलि हजुर ठुल्ठुलोलाई अलि ठुलो छ भने 50 ए 60 50सम्मको चाहिँ हुन्छ गोठमा पनि।
50-60 केजीको हुन्छ है। हजुर। हामी कताबाट, यताबाट निस्क्यौँ तलबाट?
हजुर यसोबाट पारी जाउँ न, बाटो छ।
ल ए यिनीहरूलाई यसरी नै आफूले एरिया बाँध्नुपर्छ नि।
हजुर
ए तल कहाँ पनि कराउँदैछ। चुनौतीहरू चाहिँ के के छ भाइ यो भेडा पालन गर्दा?
चुनौती अब
भाइ बिस्तारै आउनुहोस् है, लडिन्छ है।
खासै के भन्नु र सर, अब यो खर्कको विषयमा अलि घाँस भएको ठाउँमा जाने,
हजुर हजुर
अब अलि राम्रो वस्तु बनाउनुको लागि बिउहरू कहाँबाट ल्याउने, कहाँ राम्रो पाइन्छ, त्यस्तै हो सर।
हजुर
चुनौती खासै केही छैन। अब यो भेडा चाहिँ अब हाम्रो पालन पनि पुर्ख्यौली सिस्टमले नै छ, खोरहरू छैन हाम्रो,
हजुर। आधुनिक छैन है।
यस्तै अब जङ्गल जङ्गलै घुम्ने, जङ्गलमै बस्ने, त्यस्तै हो सर।
हजुर। एउटा गोठमा नि ए पानी यहीँ रहेछ नि त नि,
हजुर पानी यो खोल्सै पछि छ सर यहाँ यो ठाउँमा चाहिँ।
जस पानी खुवाउन सजिलै छ।
हजुर
यिनीहरू यस्तोमा यी भित्रभित्र देखाइदिनु त साथी, उहाँ हेर्नु त भित्रभित्र यस्तोमा चढ्दो रहेछ है।
हजुर।
यिनीहरूले भुइँ घाँस भन्दा पनि अलि यस्तो पोथ्रा पोथ्रीकै रुचाउँछ है क्या?
यस्तो गाईहरूले जस्तो यस्तो चौरको घाँस भन्दा चाहिँ यो अलिक अग्लो अग्लो अलिक 1 फुटदेखि उँभो भयो भने अब 1.5 फुटसम्म भनौँ न, त्यतिको घाँस चाहिँ एकदम रुचाएर खान्छ यिनीहरूले।
हजुर हजुर
अब अग्लो त भेट्दैन, यिनीहरूको हाइट पनि अब त्यही 1-1.5 फुट त होला माथि, त्यतिसम्म भेट्ने ठाउँमाको चाहिँ उनीहरूलाई राम्रो।
हजुर हजुर।
अरूले लगभग लगभग वस्तुहरूले यसो नछुको घाँस चाहिँ यिनीहरूले रुचाउँछ।
ए अरू वस्तुले छोएको खासै खाँदैन,
यस्तो अब दलदाल अरूले छोयो भने यिनीहरूले अलि रुचाउँदैन खान।
यिनीहरू एकदम शुद्ध चाहियो भनेपछि
शुद्ध, त्यही भएर ऊ त्यस्तो झोडी झोडीमा पस्नुको कारण यिनीहरू त्यही हो।
त बडो नाक्ने के पो हुँदो रहेछ नि त।
हजुर
हामी त्यहीँ जाउँ न एकचोटि, कि भाग्छन् हामी गएपछि?
भाग्दैन, भाग्नु त
भाग्दैन हामी, तर अलि हिलो हिलो रहेछ नि, नजाउँ ल।
हिलो छ, नजाउँ त्यहाँ सर। अब यस्तोमा भरे अब
हजुर। ए यो जस्तो यस्तोमा चढ, योभन्दा बाटो मुनि चाहिँ जान्छ जाँदैन यिनीहरू?
जान्छ सर।
जान्छ।
यहाँ यो मुनि छोडिदियो भने यो तल खोलै काटेर जान्छ नि सर। एकचोटि अगाडि गएर नफर्काएसम्म यिनीहरू गएको गएकै गर्छ।
ए जस्तो हामीले अब अहिले फर्कायौँ नि, अब त्यतै अडियो,
हजुर यहीँ चर्नु थाल्यो अब।
त्यही भएर नि भेडो भने होला, मान्छे पनि एकहोरो भने भेडो जस्तो रहेछ भन्छ नि।
हजुर यो एकदम होला पनि।
अब आनन्द, अब आज यहाँदेखि उँधो झर्दैन यिनीहरू?
यति नै हो यिनीहरू। अब फर्काएपछि यिनीहरू उँधो झर्दैन, यहाँदेखि उँधो जानु हुँदैन भन्ने कुरा थाहा पाइसक्यो यिनीहरूले।
ए हामी यो बाटो आयौँ, अब यिनीहरू उँभै चर्छन्।
अब यिनीहरूले हामीले यति एरियामा चर्नुपर्ने रहेछ भनेर थाहा पाउने यिनीहरूको त्यही हो तरिका नै। अब यहाँ फर्काइदियो, अब उँधो छोडेको छोडेकै गर्यो भने अब कहाँसम्म जाने, गएको गएकै।
ए गएको गई कहाँ पुग्छ? ओ उता पर पनि निस्कियो, त्यसलाई पनि उँभै फर्काउनु?
यसलाई फर्काउनुपर्छ सर, अब गोठ लाने हो नि त।
हजुर हजुर।
अब बिहान एकचोटि र दिउँसो 10-11 बजीदेखि उता एकचोटि लानुपर्छ।
ए हजुर। ए हजुर,
अनि अब फर्काएर ल्याउने टाइम, यिनीहरूलाई टाइम सिस्टमले निश्चित समयमै चराउनुपर्छ, छोड्ने ल्याउने निश्चित समय हुन्छ यिनीहरूको।
निश्चित समय हुन्छ। हजुर हजुर। ए यसरी यो के खायो यसले, के घाँस खायो?
यो चाहिँ आँखले भन्छ यहाँतिर, यो धेरै प्रजातिको छ यहाँ आँखले।
आँखले। हजुर
यो यहाँ एउटा खोर्साने आँखले भन्ने छ, यसलाई
हजुर। त्यो चिनिन्छ हामी। यो चाहिँ खोर्सानी आँखले,
यो होइन, यो चाहिँ फुस्रे आँखले हो यो चाहिँ।
यो चाहिँ फुस्रे आँखले। एउटा मैले चुनेँ ल।
हजुर
ए भेडाले खाने यो फुस्रे आँखले, गाईले पनि खान्छ यो।
हजुर, यो गाईले पनि खान्छ यो।
ए यस्तै घाँसहरू यो चाहिँ यिनीहरू अर्ग्यानिक ठाउँमै चाहिँ चरेरै पनि अलि तगडा अनि बलियो बलियो रहेछ नि त तपाईँको भेडाहरू त नि।
हजुर अब लगभग जङ्गलमा अहिलेसम्म बलियो हुन्छ। अब चैत वैशाखमा घाँस अलि हुँदैन, त्यतिखेर चाहिँ अलि दुब्लो हुन्छ यिनीहरू।
हजुर। ए अब यो यसरी पाल्दाखेरि नि, यो तपाईँको सार्वजनिक जङ्गल यसरी पाल्दा ट्याक्सहरू चाहिँ तिर्नुपर्छ पर्दैन भाइ?
पर्छ, यो सामुदायिकले तिर्ने हो।
ए ऊ तल नै पुगेको रहेछ, हामी लिन जानुपर्छ कि छोडिदिने?
अब यो हजुर होइन, फर्काउँदा फर्किन्छ।
जाउँ त्यसो भने जाउँ, अहिले फेरि यिनीहरूको एरिया बाँध्ने होला नि त होइन?
हजुर
ए यो सुसेला चाहिँ जान्नै पर्ने रहेछ।
हजुर, यसै सुशीलाले फर्काएन भने चाहिँ अब जान्दैन।
ए हो, बानी त्यसरी नै लाग्नु भएको छ।
भेडाहरू पनि निकै मोटो नि त।
ऊ अब हजुर अब फिउ पारेपछि चाहिँ
जानु तपाईँ गएर लिएर आउनु। फर्किसक्यो, फर्किनु।
आफै आउँछ लुगा।
ए आफै तरिकै यस्तो नि। ए यो बथानको नि सबभन्दा जक्खु चाहिँ कुन छ अहिले?
हजुर अहिले यहाँ एउटा साँड छ, अनि अब यो एउटा यहाँ यो सानै हो, यो चाहिँ 1 वर्ष पुग्न लाग्यो,
हजुर, यो कालो। ए एक वर्ष पुग्न लाग्यो।
साँडै हुन्छ यहाँको। अब पछि गतिलो गतिलो अब सिङहरू अलि हेर्दा डर लाग्दो भनेको।
ए हजुर।
अब माउहरू त यस्तैहरू मात्रै हो,
तर पनि सरसर्ती ठुलै हुने नि बाख्राभन्दा त नि।
अलिक चाहिँ गाई र भैँसी जस्तो फरक, त्यति नै डिफ्रेन्स हुन्छ खासै त धेरै।
ए ओ आयो यो पनि, भेडा चराउनु आयो।
हजुर
के पसेर गोत्दै छ हौ यहाँ मलाई? खै के पसेर छ?
काँडाहरू छिर्यो होला सर।
ए अब यिनीहरू उँभो लगाइएपछि यिनीहरू उँभै जान्छन्।
अब माथि गएर बस्छन् 10, 11, 12 बजीसम्म, अनि फेरि चराउन लाउने, बेलुका ल्याउने।
हजुर। ए त्यस्तो हुन्छ है।
हजुर
जस दिनभरि यिनीहरूलाई खुला रूपमा चर्न चाहिँ छोडिँदैन, हराउँछन्।
छोडिँदैन, हराउँछ भन्दा पनि अब सकिँदैन, अब आफू पनि त खाना पऱ्यो, पकाएर खानु पऱ्यो गोठमा गएर, त्यही हो।
हजुर हजुर। ए आइज आइज ल आइज ल ल ल ल ल आइज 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 आइज। बिचरा के दियो भनेर हेर, केही छैन हातमा। नुनहरू चाहिँ कति कसरी खुवाउनु यिनीहरूलाई? यहीँ दिनु कि?
यिनीहरूलाई यसो ढुङ्गामा छरिदिने हो, अब बनाएको हुन्छ पहिला नै, यहाँ मुनि छ यिनीहरूको नुन खाने ठाउँ।
हजुर। अलि तल छ।
हजुर नुन यस्तै ढुङ्गामा भनौँ न, यस्तै ढुङ्गामा छरिदिने, हप्ता दिनमा एकपटक, महिनामा 4 पटक 5 पटकसम्म दिन्छौँ नुन चाहिँ।
हजुर। ए ए यिनीहरूलाई चाहियो भने ती जान्छन्, चाड्छन्।
हजुर अब दिनै पर्छ नि लगेर, त्यहाँ बोलाएर लाने अनि दिने, नुन दिएर छोडिदिने।
ए ए दिनैपर्छ बोलाएर। ए गोठमा चाहिँ दिनुहुन्न?
हजुर गोठमा त दिनु अब मिल्दैन, अब त्यहाँ त अब भोलिदेखि त्यहाँ सबै खतम गरिहाल्छ नि गोठहरू, आगोहरू।
हजुर। यतापट्टि किन झुम्म बसे?
यिनीहरू घाम तापेको होला, अब गोठ पठाइदिउँ।
ए यिनीहरूलाई पठाउँ भाइ। ए सिटीमै हुँदो रहेछ नि सबै कुरो।
हजुर यिनीहरूको
जस्तो तपाईँले त्यो अहिले पार्नु पनि पार्नु त, यो यिनीहरूलाई घर पठाउने।
हजुर
अब यिनीहरूलाई चाहिँ जस्तो हामीले बोलाउँदा चाहिँ
बोलाउँदा चाहिँ अब नुनहरू दिने सिस्टम भिन्नै हुन्छ,
त्यो एकचोटि देखाइदिनुहोस् न।
यो सबै आउँछ नि फेरि यहाँ, बटर बुटर बनाउँछ यिनीहरूले फेरि।
ए यहाँ आइपुग्छ? हामीसँग नुन छैन।
हजुर हजुर
हामी कता यिनीहरूलाई उँभै लगाउँ कि यतै?
हजुर उभै अब गोठ लाने टाइम भएको।
ए हो ल, यिनीहरूलाई जहिले यो चाहिँ नियमित तलबाट आएन, यो तल तल पनि छन्।
हजुर
ए आए आए आए। ए तरिका मलाई यो यिनीहरूलाई बोलाउने पठाउने सिक्नै पनि लाग्ने रहेछ एक दुई वर्ष चाहिँ।
हजुर
पहिले त तपाईँ पनि अल्मलिनुहुन्थ्यो होला है?
हजुर हामी चाहिँ लगभग अब सानैदेखि बाउबाजेदेखि नै यो हाम्रो भेडा पालन हो, पालन गर्नुहुन्थ्यो, भेडाहरू पाल्नु भएको थियो बाउहरूले, खासै गाह्रो भएन।
हजुर हजुर
अब सानैदेखि अब बाउहरूसँग गोठ जाँदाखेरि यसो गर्नुपर्ने रहेछ भने यसो गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो, अब अलिक खासै गाह्रो भएन भनौँ न।
हजुर हजुर। सिकियो।
हजुर
कति वर्ष पो भन्नुभयो तपाईँ?
मेरो उमेर 32 वर्ष पुगेको छ।
हजुर, 32 वर्ष।
हजुर
एउटा 32 वर्षको युवा, एउटा लक्का जवान युवा पनि अहिले चाहिँ जो पेसा व्यवसायमा लाग्नु भएको छ।
हजुर अब बाउहरूले अब छोड्नु मान्नु भएन, अब पाल्नुपर्छ यही हो भनेर चाहिँ अब भन्नुहुन्छ, त्यसैले गर्दा अब यहाँ
हजुर, आफूले पनि थाल्यो, फाइदा छ,
अब फाइदा नै छ भनौँ न। अब त्यस अब अलिअलि छोराछोरी पढाउन, घर खर्च गर्न पुगेको छ, जीवन चलेको छ त्यस्तो।
जस जीवन चलेको छ।
अब
भनेपछि व्यवस्थित रूपले भेडा पालन गरियो भने पनि जीवन चलाउन चाहिँ सकिने रहेछ।
हजुर अब यो जङ्गल जङ्गलमा बस्न चाहिँ अब खटिन चाहिँ सक्नु पर्यो, चल्छ सर।
हजुर,
अब चलिरहेछ, नचलेको भए त यहाँ यसरी हुइँदैन थियो, कहाँ पुगेको हुन्थ्यो होला।
मजाले चल्छ है। विवाह गर्नुभयो?
विवाह गरेको छ, एउटा छोरी छ सर।
नानीहरू कति हुनुहुन्छ? छोरी हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ?
हजुर हजुर तल बिर्तामोडतिर बहिनी त्यतै बिहे गरेर त्यतै नानीहरूसँग बस्नु भएको छ, बहिनीकोमा ल पुऱ्याएको छौँ।
ए अनि ए अब यहाँ शिक्षा स्वास्थ्य चाहिँ अलिक गाह्रो रहेछ है।
गाह्रो छ, हिँडेर जानुपर्छ, स्कुल टाढा छ।
शिक्षा चाहिँ टाढा रहेछ, स्वास्थ्य त अब यसरी खटिरह्यो भने, काम गरिरह्यो भने अब भइपरि आएन, भवितव्य भएन भने त ठिकै हुने रहेछ।
स्वास्थ्य त एकदम ठिक, यहाँ त एकदमै राम्रो भनौँ न। अब यो वन जङ्गलको अक्सिजनले गर्दा पनि एकदम स्वास्थ्य चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अब 32 वर्षको उमेरसम्म पनि अब अहिलेसम्म हस्पिटलको एउटा टप्लेट पनि खाइएको छैन।
आनन्द छ।
बुवा 70-72 वर्ष पुग्नुभयो, अहिलेसम्म हस्पिटल लगभग जानुभएको छैन उहाँ पनि।
हजुर। अनि यसो हेरिन्छ नि, यसो दायाँ बायाँ हेरिन्छ, साथीभाइ हेरिन्छ, यसो जान्छन् विदेशबाट आउँछन्, फुइँ लाउँछन् होइन, यति ल्याएँ उति ल्याएँ भन्ने फुइँ लाउँछन् नि त।
हजुर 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 हजुर
अब हुन त तपाईँ पनि विदेश भोग्नु भएको रै पनि ए लाग्दिउँ है भन्ने चाहिँ लाग्छ लाग्दैन?
हजुर गएको।
कहिलेकाहीँ काम गर्दा गर्दा के के तनाव हुन्छ नि त, त्यति बेला चाहिँ फेरि एकचोटि हिँडिदिनु पऱ्यो विदेश भन्ने लाग्दैन?
खासै लाग्दैन सर। अब यो म त मनै पर्दैन विदेश भनेपछि त एकचोटि जाँदा काबु भएर आएको।
गएर आउनु हो।
हजुर। ए टेरिका यही भेडागोठ जस्तै अब सर्ने, कहिले कुम्लो कटेर बोकेर फल्ना ठाउँ जानुपर्छ, यो यहाँ कम्पनीले काम दिएन भने तनावै भयो त्यहाँ, यहाँभन्दा धेरै तनाव भयो अब त्यहाँ भनौँ न।
हजुर।
यहाँ बरु यो आफ्नै तरिकाले अब यहाँ अब बस्नु खान पाइएको छ भने त्यहाँ त्यस्तो पाइएन क्या।
त्यहाँ पाइएन है।
ए अब अरूको त्यहाँको मान्छेले हजुर भनेपछि अब कुम्लो कटेर भारी लाउन थालिहाल्नु पर्ने अवस्थाहरू आयो कति।
चौँ भेडा पनि हेर्दै गएको रहेछौँ। हजुर भन्नु न, मान्छे नै गन्दैन होला नि त होइन हामीलाई त विदेशमा।
हजुर हजुर मान्छे पनि गन्दैन एक त, अब त्यहीँको जस्तो अब यहीँको जस्तो अब हुँदैन।
हजुर।
अब हाम्रो त अब खासै केही पनि मिलेन भनौँ म सर त्यहाँ।
समग्रमा भन्दा
न धर्म संस्कार केही पनि मिल्दैन क्या सर त्यहाँ।
यतापट्टि रह्यो अब हामी बोलाउँदा आउँछ।
आउँछ सर।
ए ओ परतिर भेडाहरू सबै नि उता पनि छ, यता छरिएको छ।
हजुर।
ऊ निस्क्यो निस्क्यो कुरुकुरु। अब बुढेसकालसम्मै गरिएला यो कस्तो लाग्छ?
अब भोलिको दिन त अब खै के हो कसो हो होइन, अब स्वास्थ्य राम्रो भयो भने चाहिँ गरिन्छ होला सर।
गरिन्छ है,
अब यो यसलाई नै अब निरन्तरता अहिलेसम्म दिएपछि अब झट्टै छोड्नु पनि अब अरू सिप छैन, अरू काम गरौँ भने सिप पनि चाहिन्छ गर्नको लागि होइन, लगानी पनि चाहियो।
सिप पनि चाहियो, लगानी पनि ठुलो चाहियो।
अब यसै होला, अब सजिलो छ जानेको काम।
हजुर। वर्षमा चाहिँ कति जति चाहिँ यति भेडाले कमाउँछ?
अब खान खाइवरी 4-5 लाख जस्तो चाहिँ अब हुन्छ भनौँ न सर यहाँ वर्षमा।
वर्षमा हुन्छ है। यो एक सिजनमा नि तपाईँसँग अहिले कति 80वटा कि 70वटा भन्नुभयो?
हजुर अहिले 100 मसिनहरूसँग
100वटा मसिनहरू 100।
अलि।
एक सिजनमा एकचोटि तिनीहरूको ऊन काट्दाखेरि, भेडाको के भन्छ ऊनै भनिन्छ नि होइन, भेडाको ऊन एकचोटि काट्दाखेरि कति जति चाहिँ हुन्छ यिनीहरूको ऊन?
हजुर ऊन हो, ऊन। हजुर
100वटा भेडाको कति किलो जति हुन्छ?
100वटा भेडाको लगभग धार्नी सिस्टम भन्छौँ हामी, यहाँ 25 धार्नी 25 धार्नी हुन्छ भनौँ न, 25
हजुर। कसरी बिक्छ त्यो?
लगभग। बिक्री त सस्तो छ, त्यसको सामान बनाएपछि चाहिँ महँगो, अलि महँगो हुन्छ, बनाउन जान्नेहरूलाई दिनु पर्यो।
हजुर। ए तपाईँहरू चाहिँ यतिकै ऊन काट्नुहुन्छ अनि दिनुहुन्छ?
हामी चाहिँ ऊन काट्ने, एक वर्षमा 25 धार्नी जस्तो हुन्छ, दुई सिजन अब एक वर्षैभरिको भनौँ न।
हजुर।
अब उनीहरूले अब 6वटा 25 धार्नी उनको 25वटा हुन्छ। यस्तो राडीहरू हामी गोठमा बस्थ्यौँ नि अघि, हो त्यस्तो।
ए राडीहरू। हजुर।
अनि हामीलाई 12वटा जति दिन्छ, उहाँहरूले 12वटा जति लानुहुन्छ अध्या।
ए अध्या। ए भनेपछि त्यति साह्रो घाटा चाहिँ छैन रहेछ, हाराहारी 1-1.5 लाख रुपियाँ त्यसले पनि निस्किने रहेछ।
अनि 4-5 हजार रुपियाँ गोटा बिक्री गर्दा खासै घाटा त छैन,
यिनीहरू त लाग्यो त उता जानै पर्ने भयो क्या
त्यत्रो त हुँदैन र पनि खासै जान त पर्छ। अब एकछिनमा जाँदा पनि हुन्छ सर, यिनीहरूलाई त्यति गएको गएकै त गर्दैन,
हो। ए जस जिन्दगी चल्दैछ,
जिन्दगी चलिरहेछ सर।
कहिले हाँसो कहिले खुसी है।
हजुर हजुर
कहिलेकाहीँ त यस्तो ठाउँमा पुगिन्छ कि पुगिँदैन, 4-5 दिन चाहिँ अरू मान्छे नै नदेख्ने ठाउँमा पनि पुगिन्छ होला नि गोठ लिएर जाँदा।
पुगिन्छ।
यहीँ गोठमा बस्ने टिम बाहेक अरू देखिँदैन लगभग।
बाहिरको मान्छे देखिँदैन।
हजुर, 4-5 दिन यही ठाउँमा पनि 3 दिन 4 दिनसम्म त अरू ठाउँ अब कसै आउनु भएन भने त देखिँदैन नै।
दर्शकवृन्द, किन म आज यो भिडियो बनाउँदैछु भने नि, एकजना 32 वर्षीय युवा होइन, जसले चाहिँ वैदेशिक रोजगार अथवा विदेश पनि जानुभयो, मलेसिया बसेर साह्रै दुःख पाएँ भन्नुभयो होइन। त्यो हुँदाखेरि नेपालमै आएर उहाँ अहिले स्वावलम्बी बन्दै हुनुहुन्छ, कृषिमा लगानी गर्नुभएको छ होइन। त्यो हुँदाखेरि उहाँको अनुभव, उहाँले गरेको कुराहरू होइन, के कस्तो हुन्छ भन्ने कुरा, अनि म भेडाको अहिले उहाँसँग अझै केही जानकारी लिनेछु। र अर्को कुरा, मलाई चाहिँ नेपाल सरकार, अब हाम्रो चाहिँ स्थानीय सरकारहरू होइन, उहाँहरूलाई एउटा चाहिँ के आग्रह गर्न मन लाग्यो भने, जस्तो उहाँहरू भेडी गोठमा बस्नुहुन्छ, कृषि पेसा गर्नुभएको छ, राज्यलाई ठुलो टेवा दिनुभएको छ। हाम्रो नेपालमा के छ भने कृषकलाई हेर्ने दृष्टि चाहिँ एकदम घृणा गरेर, अपहेलना गरेर कृषकलाई हेरिन्छ, तर कृषक बाँचेन भने अरूलाई बचाउन सक्दैन भन्ने कुरा चाहिँ राज्यले पनि सम्झिनुपर्छ। अनि मैले अलिकति चाहिँ पालिकाको राज्यको कुरा गर्दा नि, तपाईँ अब यसरी काम गर्दै हुनुहुन्छ, एउटा 32 वर्ष ठिटो होइन, एउटा युवा, अनि के छ पालिका स्तरबाट चाहिँ हुन्छ नि सेवा सुविधाहरू पाउने, अहिले त कृषिमा धेरै लगानी भएको छ भन्ने कुरा पनि छ।
हजुर सर, हजुर। खासै हाम्रोमा त यो यहाँ त छैन सर, अब केही नै छैन।
हजुर,
हामी यो जति पहिला पुर्ख्यौली सिस्टमले नै हामी होइन।
जाउँ हामी उता भेडा पनि हेर्दै जाउँ।
हजुर हुन्छ,
हजुर,
चलिरहेछ, अब केही छैन यहाँनिर। ल यहाँ त खासै सेवा सुविधा त यहाँनिर हाम्रो एकचोटि ठुलो क्षति पनि भयो सर।
अहिलेसम्म केही छैन। हजुर
यो माथि यो देउराली भन्ने ठाउँमा याङ्गोरोक र फालेलुङको सिमानामा हामी अब उभौली लाग्ने क्रममा उँभो जान्छौँ, यो डाँडै डाँडा यसो उँभो हिमालतिर।
हजुर हजुर, यो पल्लो डाँडाबाट?
हजुर यस्तै हो बाटो।
हजुर हजुर
यो उभौली लाग्ने क्रममा हामी लगभग वैशाख अन्तिम अन्तिमतिर त्यहाँ हुन्छौँ।
हजुर हजुर
त्यतिखेर हाम्रो चट्याङले आधी चाहिँ भनौँ यति अहिले यहाँ हाम्रो बगल छ नि, यति चाहिँ भेडा मरेको यो 2 वर्ष अगाडि।
हजुर, ए ए ए हजुर,
तर हामीलाई क्षतिपूर्ति भनेको पालिका हरेक गरियो, केही पनि पाइएन सर। अब
आफू भन्न गइयो, उनीहरू सोध्न पनि आएनन्।
केही पनि आएन सर।
भनेपछि तपाईँ हामीलाई भोट दिएर जिताएका मान्छेहरू होइन, तपाईँलाई पीडा पर्दा आइपुगेनन्, तर उनीहरूलाई भोट चाहिएको बेला त फेरि ओहो भन्दै आइपुग्छन् नि
हजुर हजुर, ए परैदेखि चिन्छन् नि त्यसो त।
त्यति बेला चाहिँ।
अब नेताहरूले होइन सबै जन्मकुण्डली थाहा पाउँछन्, तर विपदमा चाहिँ त्यो वास्ता छैन क्या।
हजुर हजुर,
त्यो वडा अध्यक्ष हामीले पटक पटक बोलाइयो, ए त्यहाँनिर पुलिस सुलिस सरजिमेन गर न हुन्छ भन्थ्यो।
कसैले सम्झिँदैन। हजुर
अब केही नै अब याद पनि गरेन। अब हामी जङ्गल जङ्गल बस्ने, अब त्यतै मात्रै ध्यान दिएर हुँदैन, अलिअलि बचेकोलाई स्याहार्नु पर्यो खासै।
हजुर हजुर,
अब
भनेपछि एकचोटि चाहिँ सर्लक्कै डुबेर खुट्टा टेकियो फेरि, अहिले जे होस् यसो आशा छ
हजुर एकदम अब चाहिँ आशा लाग्दो भनौँ न।
अब चाहिँ।
त्यतिखेर त गोठै हिँडाउन पनि नसक्ने अवस्था भयो।
हजुर
यसरी अब गोठ पालेर मात्रै भएन नि त, यिनीहरूको आमदाम चाहियो हामीलाई खानको लागि, पालेर मात्रै भएन।
हजुर, पालेर मात्रै नि भएन। हजुर,
अब अहिले जे एक पोका चामल 5000 रुपियाँ पर्छ हाम्रो ठाउँमा किन्न, यहाँ आइपुग्दा त्यो किनेर खाने पनि अब अवस्था भएन भने त अनि के कसरी यो जङ्गल जङ्गल डुल्ने होइन।
यहाँ आइपुग्दा है। हजुर, सम्भावनै भएन। हजुर, छोडौँ कि भन्ने पनि लाग्यो होला नि एक समय त।
हजुर छोडौँ नै भन्ने चाहिँ उ गरेर थियौँ हामीले, छोडिदिउँ अब यो भएन भनेर, घाटा भयो भनेर। तर हाम्रो बुवाहरू मान्नु भएन, अब छोड्नु हुँदैन, जानेको काम हो, फेरि एकचोटि चाहिँ ऋण खोजेर यसलाई लगानी गरेर गरौँ।
हजुर, गरौँ। हजुर
अनि पनि भएन भने अब हामी पनि अवस्था पनि अब यहाँनिर बुढेसकालले छुन्छ, बुढेसकाल अवस्थामा अब छोड्नै पनि पर्ने बाध्य हुन्छ, अनि चाहिँ छोडौँ भन्ने सल्लाहले फेरि हामीले घर परिवार हामी सबै बसेर सल्लाह गरेर फेरि लगानी, हजुर लगानी गऱ्यौँ हल्का।
हजुर हजुर, मिलेर अहिले खुट्टा टेकियो। हजुर, यिनीहरूलाई नि जस्तो भाइ, जस्तो यो भेडाहरू अब उतापट्टि यो थुम्बाहरू होइन, यो यिनीहरूको जात कुन कुन हुन्छ?
अनि हजुर
हामीसँग भएको जात कुन हो यो?
यो बरुवाल जात हो यहाँको, लामकाने हुन्छ
बरुवाल यो। ए हजुर
यहाँको, लामकाने कागे 3 जात छ हाम्रो नेपालमा चाहिँ यहाँ पालन गर्दै गरेको।
हजुर
यहाँतिर अलि औल औलतिर कागे भेडाहरू छ, लामकाने यतैतिर ल्याएर पाल्दा पनि हुन्छ, तर हाम्रो गोठमा चाहिँ छैन त्यो।
हजुर हजुर
अब पहिला पहिला त पूजाहरू गर्ने सिस्टम थियो नि त भेडा बाख्राहरू, अहिले त्यो भेडाको चाहिँ त्यति हटेको छ भनौँ न, पूजा गर्नेले चाहिँ माग्दैन त्यो।
हजुर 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 हजुर
यो लामकाने चाहिँ लाँदैन थियो। अनि यो पूजाहरूमा चल्दैन, यो चाहिँ नपाल्नु हामीले भनेर चाहिँ पाल्न छोड्यौँ, त्यसलाई चाहिँ हटायौँ।
ए हजुर हजुर।
अहिले यो बुच्चा काने भनौँ न, अब बुच्चा काने छ हाम्रोमा भेडा।
यो चाहिँ बरुवाल बुच्चा काने। हजुर। अब यसरी चराउँदा नि, चराउँदा चाहिँ यो यिनीहरूलाई जस्तो अब घाँस त यिनीहरूले खाइरहेछन्, हामी देखिरहेछौँ होइन, एकदम अर्ग्यानिक घाँस खाइरहेछ।
हजुर हजुर।
तपाईँको रोग व्याधिहरू लाग्ने कुराहरू चाहिँ के के हुन्छ यिनीहरूलाई?
यिनीहरूलाई रोग चाहिँ यो एकै ठाउँ बसिरह्यो भने यिनीहरूको यो खुर पाक्छ।
हजुर
यो उनीहरूले मेन उनीहरूको मलमुतले नै यिनीहरूको खुर पाक्छ।
हजुर। ए हजुर।
खोरेत भन्छ त्यसलाई, भन्दो रहेछ उहिले अब बाउबाजेहरूले नै अब खोरेत भन्ने रोग हुँदो रहेछ यिनीहरूलाई।
हजुर।
यिनीहरूलाई सार्नु पऱ्यो। बर्खामा चाहिँ ज्यादा धेरै जस्तो अब बर्खामा चाहिँ सारेको सारेकै गर्नुपर्छ। अब 5 दिन 6 दिन 7 दिन 8 दिन सारेको पुरै खुट्टा पाक्छ।
ए हजुर। सारेको सारे एक ठाउँ बस्न दिनु भएन। अनि हजुर।
खुट्टा सबै पाकेपछि यो खुरखुर पकपक उकिएर गएपछि यिनीहरू मर्ने सम्भावना पनि हुन्छ। दबाई पानी त्यतिखेर गर्नुपर्छ। तर सार्दा पनि यिनीहरूलाई एउटा एउटालाई चाहिँ भेट्छ बर्खामा चाहिँ।
ए भेट्छ नि त्यसरी पनि।
हजुर।
अनि अरू रोग व्याधिहरू चाहिँ?
अरू अरू त खासै माकुरे भन्छौँ, यो आँखा बन्द हुन्छ।
हजुर।
अरू त मलाई थाहा छैन सर। अब यो नयाँ नयाँ रोगहरू चाहिँ यहाँनिर देखा परेको छैन।
त्यस्तो खासै छैन अरू। ए भनेपछि देखा परेको छैन अलि यो अब शान्त ठाउँ होइन,
हजुर। गाईहरूलाई चाहिँ देखा पऱ्यो भनौँ न, लम्पी स्किन के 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 भन्थ्यो त्यो।
यसलाई चाहिँ छैन,
यहाँ गाई लगभग पुरानै नै रोग भन्दा अरू चाहिँ भेडा र बाख्रालाई मैले देखेको छुइनँ सर। अब
नयाँ आएको छैन है। यो थुम्बा छ नि, यो बिउको लागि पाल्नुभएको?
हजुर हजुर। यो बिउको यो
अहिले हामीसँग भेडाको बोकाहरू चाहिँ कति छ जम्मा?
पाठा त खासै धेरै छैन, पाठी चाहिँ सङ्ख्या यसपटक धेरै छ।
पाठीहरूको सङ्ख्या ज्यादा? ए पाठी पाउँदा फाइदा कि पाठा पाउँदा फाइदा? हुन्छ नि, एउटै हो,
दुवै एउटै हो, यिनीहरूको रेटै एउटै हुन्छ सर। अब यो भेडाको चाहिँ अब लगभग लगभग रेटै एउटै हुन्छ।
रेटै एउटै हुन्छ है।
अब यो ठुलो माउ बेचे पनि 15,000, सानो त्यो सानो बेच्दा पनि 15।
ए यो ए एउटै रेट,
यो थुम्बा ठुलो साँडोहरूलाई मात्रै महँगो।
अरूलाई खासै दाम छैन।
हजुर।
किन त्यस्तो?
उहिलेदेखि सिस्टमै त्यही भइआएको होला अब।
होइन, अलिकति परिमार्जन गर्नुपर्छ होला नि त। अब के छ भने हामीले परम्परागत शैलीमा काम गर्दा चाहिँ हामीलाई जस्तो हामीले जति मुनाफा कमाउने हाम्रो उद्देश्य हुन्छ नि, त्यो हुँदैन, व्यवसाय चाहिँ चलिरहन्छ।
हजुर हजुर।
तर मेरो चाहिँ लक्ष्य के हो भने, मेरो उद्देश्य के हो र मैले कृषकहरूलाई भन्ने भनेको कृषक सम्पन्न बन्नुपर्छ, कृषक धनी हुनुपर्छ।
हजुर हजुर
माटोमा खेल्ने मान्छेले धन कमाएन भने गाह्रो छ, किनभने कृषकलाई पेन्सन छैन, सेवा सुविधा केही पनि छैन।
हजुर। गाह्रो केही छैन।
त्यो हुँदाखेरि यसलाई अलिकति परिमार्जन गर्ने होला अब आफूले पनि। त्यो चाहिँ अब तपाईँहरूले चाहिँ सरसल्लाह गर्नु होला, तपाईँहरूको नि एउटा सङ्गठन होला भेडी पालकहरूको होइन, अथवा घर परिवारसँग सरसल्लाह गर्नु होला।
हजुर।
ठिकै छ, भाइको व्यवसाय एकदम राम्रो लाग्यो, एकदम राम्रो चलाउनु भएको छ।
हजुर
यतिको युवाले काम पनि गर्नुपर्छ होइन, म त सबै युवालाई भन्ने गर्छु काम गर्नुहोस्, काम गर्नुपर्छ भनेर है।
हजुर।
अनि जे होस्, अब यति हाराहारी 100वटा भेडा पालियो भने जीवनस्तर, आफ्नो जीवन चाहिँ चलायमान गर्न सकिन्छ।
सकिन्छ सर। अब चलाएको छन्, धेरैले पालेका छन् यहाँ।
हजुर,
धेरैले त नभनौँ, अब 4-5 जना युवाहरू अरू ठाउँ पनि पालेका छन् भेडा।
युवाहरूले नै गर्दै हुनुहुन्छ।
यहाँ पारिपट्टि यहाँदेखि पल्लो गाउँ फालेलुङ 1 नम्बरमा एउटा गोठ छ, उहाँहरूले पनि पाल्नु भएको छ।
हजुर। ए
यता ताप्लेजुङतिर धेरै छन् गोठमा युवाहरू, तर चलेरै त अब गरेको होला, नत्र त अब के गरी धान्ने र होइन, छोड्दा भइगयो नि।
गरे होला। हजुर। हामी के गर्छौँ, यिनीहरूलाई यसै चर्न दिन्छौँ कि हामी अब फेरि भेला गर्छौँ कि कसो गर्छौँ?
हजुर। अब एकछिन चर्न दिँदा हुन्छ, अब एकछिन अलिक घाम तातो हुँदै गएपछि आफै निस्किन्छ पनि, अब यति भएपछि।
आफै निस्किन्छ एकछिन, त्यसो भने चराउनु हुन्छ। अब भाइसँग कुराकानी गरियो है, भाइसँग भएको अनुभवहरू।
हजुर हजुर।
मैले एउटा कुरा अझै सोध्न छुटाएँ भाइलाई, जस्तो यो भेडाको घिउहरू पनि उत्पादन गर्नुहुँदैछ?
घिउ सिजन अनुसार हुन्छ, यतिखेर चाहिँ हुँदैन, कहीँ पनि हुँदैन भेडा गोठमा।
हजुर। यो समयमा चाहिँ।
यो माघ फागुनदेखि उता चाहिँ भेडाको घिउहरू अलि अब तातो गर्मी फर्किन्छ, अलि दुध पनि अलि आउँछ।
हजुर।
पाठाहरू छुटाउने सिजन पनि त्यतिखेरै हो।
ए हजुर।
यो अब पाठा नछुटाएकोलाई धुनु मिल्दैन, अब पाठाले खाइहाल्छ त्यो।
हजुर। ए
अब पाठा बेच्ने अनि त्यसको माउहरूलाई धुनु थाल्नु।
हजुर। राम्रो बिक्छ घिउहरू त्यति बेला? डिमान्डहरू त राम्रो हुन्छ होला मागहरू?
खास माघ त अब खासै त्यस्तो हुँदैन हौ सर। अब यो औषधि भन्छ अलिअलि गाउँतिर दिनु पऱ्यो होइन, कोहीलाई आगोले डढ्यो मलाई अलिकति चाहियो भन्छ, त्यस्तैमा दिने।
अनि अलि धेरै बनाउन सकियो भने त बिक्छ, बिक्नु त।
हजुर। भनेपछि यिनीहरूको तपाईँहरूले मुख्य चाहिँ यिनीहरूबाट आम्दानी भनेको जस्तो यसको ऊन अनि मासु नै
मासु पाठापाठी।
पाठापाठी त्यसरी आम्दानी लिन सकिन्छ है।
हजुर
हुन्छ, अब भाइसँग निकै कुराकानी गरियो।
हजुर
जस्तो तपाईँ जस्तै युवाहरू हामी पनि अब केही गर्नुपर्छ भन्ने युवाहरूलाई चाहिँ कस्तो तपाईँ के सल्लाह दिनुहुन्छ हुन्छ नि आफ्नो एउटा मनमा लागेको कुराहरू?
हजुर। अब कुनै पनि काम सजिलो छैन, खटिनुपर्छ।
हजुर।
खटे अनुसार अब त्यतिकै फकोटमा त खटिनु जस्तो हुँदैन, एक दिन न एक दिन फल मिल्छ, काम गर्नुपर्छ। अब
स्वावलम्बी बनौँ।
एकदम अब पेसागतले काम गर्ने हो भने अब भोलिको दिनलाई सम्झिएर अब अहिले सुरु गरेँ, अहिले नै खानपर्छ, अहिले नै भएन भनेर कुनै पनि पेसा नछोड्नुहोस्, धैर्यताको साथ अघि बढ्नुहोस् होइन।
हजुर।
एक दिन हुन्छ कि भनेर अब भोलिको दिन त अब थाहा हुँदैन, मर्न पनि सकिन्छ होइन।
होइन, र पनि कर्म गरियो भने अवश्य सफलता प्राप्त हुन्छ।
सफलता एक दिन हुन्छ।
तपाईँहरू पनि त एकचोटि सर्लक्कै डुब्नु भएको छ, अहिले फेरि उक्सिनु भयो भनेपछि त्यो निरन्तर प्रयासले उक्सिनु भएको छ नि त है।
हजुर उक्सिन। हजुर हजुर।
मैले चाहिँ भेडा पालन सम्बन्धी मैले सोध्न छुटेका अनि तपाईँलाई भनौँ भनौँ लागेका केही कुरा छन्? आफ्नो मनको कुराहरू हुन्छ नि केही?
अब हरेक छन्। अब यो तपाईँहरूले अब यसरी भिडियोहरू बनाउने काम गर्नुहुँदो रहेछ होइन, ठाउँ ठाउँमा पुर्याइदिनुहोस् होइन।
हजुर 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 हजुर
अब यो के हो, अझै पनि भिडियो अरू अरू गोठतिरको पनि बनाउनुहोस् होइन, हाम्रो मात्रै होइन।
हजुर
अनि अब सकेसम्म तपाईँहरूले अब अझै नयाँ नयाँ ठाउँ हामी अब हिमालतिर चढेकाहरू अब दुःख सुख के चलिरहेछ, कतिपय अब मान्छेहरूलाई मनपर्छ, कतिलाई मन पर्दैन, यो के हो र यस्तो यो भन्नेहरूलाई त अब त्यो के नै अब भन्नु छैन।
हजुर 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 हजुर।
अब रहर हुनेहरूलाई यसरी पाल्दा हुन्छ भनेर अब देखाइदिनुहोस् होइन, त्यही हो।
जे होस्, तपाईँहरूको मलाई पनि लागेको के हो भने जस्तो तपाईँहरूले जुन दुःख गर्नुहुन्छ, जुन प्रकारले खट्नुहुन्छ होइन, त्यो कुरा चाहिँ धेरैजना युवाहरूमाझ पुर्याउँ होइन।
हजुर हजुर
जे होस्, एउटा चाहिँ नि हाम्रो एउटा सर्कल छ नि जुन, त्यो सर्कल पनि कृषिमा लागोस् होइन, खालि वैदेशिक रोजगारको मोह त्यागोस् होइन, नेपालमै गर्दा हुन्छ भन्ने उद्देश्यले पनि म यो भिडियो निर्माण गर्छु।
हजुर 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 हजुर
मलाई भाइले समय दिनुभयो, भाइलाई धेरै धन्यवाद है।
ए हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर।
ल, तपाईँहरू गोठ सर्दाखेरि कहिले सर्नुहुन्छ मैले जानकारी पाऊँ?
लगभग अब हामी 2 गते सर्छौँ सर, ल आज 1 गते, भोलि नै सर्छौँ सर।
2 गते। हजुर, होइन भनेको उँभौली लाग्नुहुन्छ नि?
ए उभौली, उभौली हामी वैशाख अन्तिमदेखि चाहिँ अब उभौली नै भन्नु, उभौली लाग्छौँ हामी।
हजुर हुन्छ। यो पेसा सम्बन्धी कसैलाई चाहिँ भाइ अलिकति यता आइदिनु ल।
ए हुन्छ,
यो पेसा सम्बन्धी चाहिँ कसैले भाइसँग केही जानकारी लिन चाहनुभयो अथवा त्यो अघि हामीले देखाएको भोटे कुकुरको बच्चाहरू कसैलाई चाहियो होइन भने चाहिँ तपाईँलाई सम्पर्क गर्ने प्रत्यक्ष माध्यम तपाईँको मोबाइल नम्बर चाहिँ दिन सक्नुहुन्छ?
हजुर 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 म दिन सक्छु। अब यहीँ भनिदिँदा पनि त भयो होला नि होइन।
हुन्छ, भनिदिनुहोस् न है।
98 08 98 42 48 हजुर होइन, 98 08 98 42 48 सम्पर्क गरेर भेडाको पाठा, भोटे कुकुरको छाउरा चाहिँ पालन सम्बन्धी केही बुझ्न अब चाहनुहुनेलाई अब सम्पर्क गर्दा हुन्छ।
हजुर, 9880। हजुर हजुर हजुर। र यो पालन सम्बन्धी तरिका।
अब घरतिर पनि पाल्नु भएको छ भने होइन, बिउहरू चाहियो भने हाम्रोमा आएर लान सक्नुहुन्छ।
हजुर।
अब बिउ बिना त कुनै पनि चिज हुँदैन होइन। बिउ पाठाहरू, पाठी चाहिँ अब अलिक त्यति उत्पादन गर्न सकिँदैन, अब नभएको कुरा गर्नु हुँदैन होइन।
हजुर हजुर।
पाठा चाहिँ हजुर, पाठा चाहिँ दिन सकिन्छ।
पाठाहरू दिन सकिन्छ।
ल हस् हस्, धन्यवाद सर।
हुन्छ भाइ, ल धन्यवाद है। ल।